अब जब मैले आफ्नो सर्भिस सुरु गरेको थिएँ 2040 सालमा, त्यस बेला चाहिँ अब सेवा आयोग चाहिँ एकदमै चाहिँ क्लिन किसिमको चाहिँ नि मलाई अनुभव भएको थियो कि।
हाम्रो उच्च शिक्षाको शैक्षिक सुधार टुप्पाबाट सुरु भयो, जगबाट सुरु भएन, होइन?
कुरा बुझ्दाखेरि के जस्तो देखिन्छ भने डाक्टर लालु पौडेल भन्ने मान्छेले बेइमानी गर्नुभयो, कम्युनिस्टलाई पास गर्नुभयो, काङ्ग्रेसहरूलाई फेल गराउनु भयो भनेर भन्ने किसिमको हो कि जस्तो देखिँदो रहेछ।
यहाँ एउटा कुरा सेवा आयोगलाई सुधार्ने हो भने हामीले तटस्थ रूपमा के गर्नुपर्छ त्यो कुरो भन्नु पर्यो भन्ने होइन, यसो गर्नुपर्छ भनेर पोइन्ट आउट गर्न सिक्नुपर्छ।
धन्यवाद केशवजी। र सेवा आयोगको विषयमा भन्नुपर्दाखेरि अब म तपाईँलाई एउटा क्वेसन गर्छु, मैले सुदूरपश्चिमको मात्रै भन्ने हो कि अथवा टियुको पनि केही कुरा गर्ने हो?
हामीले आजको बहस चाहिँ ओभरअल युनिभर्सिटी सुधार गर्नका निम्ति सेवा आयोगको भूमिकाको बारेमा बहस गर्दैछौँ। सबैमा समग्रमा हजुरको अनुभव सेयर गरिदिन अनुरोध गर्छु। संक्षिप्त रूपमा है म्याम।
हजुर हजुर, ओके ओके, thank you. र सेवा आयोगको विषयमा भन्नुपर्दाखेरि अब जब मैले आफ्नो सर्भिस सुरु गरेको थिएँ 2040 सालमा, त्यस बेला चाहिँ अब सेवा आयोग चाहिँ एकदमै चाहिँ क्लिन किसिमको चाहिँ नि मलाई अनुभव भएको थियो, किनभने मैले खुल्ला कम्पिटिसनमा चाहिँ नि भाग लिएको थिएँ र त्यो त्यस बेला अब विश्वविद्यालयमा चाहिँ नि मैले प्रतिस्पर्धामै गएर आफ्नो नाम निकालेर चाहिँ विश्वविद्यालय सेवामा प्रवेश गरेको थिएँ। तर बिस्तारै बिस्तारै पछि आएर सेवा आयोग चाहिँ विवादित हुँदै गयो र आएर चाहिँ सेवा आयोग चाहिँ अत्यन्तै विवादित भएको छ। चाहे चाहिँ त्यो त्रिभुवन विश्वविद्यालयको होस्, चाहे सुदूरपश्चिमाञ्चल विश्वविद्यालय, मध्यपश्चिमाञ्चल अथवा जुनसुकै विश्वविद्यालयको सेवा आयोग पनि चाहिँ नि धेरै नै चाहिँ नि विवादित भएको छ र अख्तियारमा पनि धेरै केसहरू पनि परिरहेको। र ओभरअल मलाई के लाग्छ भनेदेखि यो पहिला त अब टियु मात्रै थियो, त्रिभुवन विश्वविद्यालय मात्रै हुँदा त्रिभुवन विश्वविद्यालयको आफ्नै सेवा आयोग त्यो ठिकै पनि थियो होइन, एउटा प्राध्यापकहरूको मर्यादालाई हेरेर चाहिँ सेवा आयोगले काम पनि गरिरहेको थियो। तर अहिले विश्वविद्यालय पछि नै सेवा आयोग हुँदा अघि चाहिँ कृष्ण पोखरेल सरले पनि भन्नुभयो, यो चाहिँ एउटा चाहिँ बर्डन जस्तो भएको छ। किनभनेदेखि हार्डली विश्वविद्यालयमा चाहिँ नि अब मैले चाहिँ सुदूरपश्चिम विश्वविद्यालयमा 4 वर्ष काम गर्दाखेरि सेवा आयोगले चाहिँ नि अब 15वटा जति चाहिँ विज्ञापन, त्यो पनि चाहिँ मभन्दा अगाडि, म जानुभन्दा अगाडि नै भएका विज्ञापनहरूलाई सेवा आयोगले चाहिँ नि उसमा कार्यक्षेत्रमा लिएर आएको थियो। र तर अब त्यो सेवा आयोगको अफिस छुट्टै, अब अध्यक्ष सदस्यहरू र चाहिँ उहाँहरूको विभिन्न किसिमको खर्चहरू र अब जस्तो सुदूरपश्चिम मध्यपश्चिममा त अब अर्को एउटा प्रब्लम पनि के देखियो भनेदेखि सेवा आयोगको अध्यक्ष र उपकुलपतिको बिचमा एक किसिमको चाहिँ नि त्यहाँ के भने पर्सनालिटी क्लास जस्तो पनि देखिन आयो। त्यसले गर्दाखेरि अब मैले त यो उच्च शिक्षा आयोगलाई मैले त्यस बेलामा आफ्नो राय दिँदाखेरि भनेको थिएँ, सेवा आयोग चाहिँ नि सबै विश्वविद्यालयको एउटै सेवा आयोग हुनुपर्छ। एउटै सेवा आयोग भयो भने, किनभने अहिले जुन पनि विश्वविद्यालय हामी हेर्छौँ भनेदेखि खास गरिकन त्यहाँको ऐन नियम विनियमहरू सबै टियुको कपी पेस्ट गरेको छ र टियुमा जे गर्छ ती विश्वविद्यालयहरूले त्यही गर्छ। र सेवा आयोग पनि, सेवा आयोगका नियमहरू पनि विनियमहरू पनि सबै चाहिँ नि टियुले चाहिँ नि जस्तो बनाउँछ त्यस्तै किसिमले चाहिँ नि कपी पेस्ट गरेर नै काम चलाइरहेको छ। त्यसकारण सेवा आयोग चाहिँ एउटै सेवा आयोग भयो भनेदेखि एकरूपता पनि आउँछ र सेलेक्सन पनि चाहिँ नि एकदम राम्रो किसिमको हुन्छ। र कतै अब यो सेवा आयोगलाई दोष दिँदाखेरि अहिले भनिरहेको छ जस्तो कि प्राध्यापकहरूको नाम निस्केन यताउता भन्ने कुरामा चाहिँ सेवा आयोगलाई दोष दिँदाखेरि कतै हामी प्राध्यापकहरूमा पनि केही कमी कमजोरीहरू छ कि, अथवा जो प्राध्यापक चाहिँ नि कन्ट्र्याक्टमा अथवा चाहिँ नि पार्ट टाइममा चाहिँ प्रवेश गरेका हुन्छन् उनीहरूको क्वालिफिकेसन के छ र कति ठाउँमा त अब सोर्स फोर्सको भरमै पनि प्रवेश गरेका हुन्छन्, कति ठाउँमा राजनीतिको भरमा पनि प्रवेश गरेको हुन्छ। त्यसले गर्दाखेरि सेवा आयोगलाई मात्रै दोष दिनु भन्दाखेरि पनि हामी प्राध्यापकको कमी कमजोरीलाई पनि औँल्याउनु पर्छ जस्तो लाग्छ। र मेरो एउटै राय के छ भनेदेखि म सिद्धियो, सेवा आयोग चाहिँ नि यो सबै विश्वविद्यालयको एउटै सेवा आयोग भयो भने चाहिँ अति उत्तम हुन्छ जस्तो मलाई लाग्छ।
म्याम?
हजुर नमस्कार अध्यक्षज्यू र यो कार्यक्रम असाध्यै राम्रो कार्यक्रम सञ्चालन गरिरहनुभएका आयोजक साथीहरू सबै आदरणीय मान्यजनमा मेरो होइन प्रणाम पनि। अब यो आज म चाहिँ सुन्न भनेर आएको वास्तवमा है। मैले चाहिँ यसलाई कसरी देखेँ भने हाम्रो उच्च शिक्षाको शैक्षिक सुधार टुप्पाबाट सुरु भयो, जगबाट सुरु भएन होइन। यसको उत्तर चाहिँ त्यही नै त्यति मात्रै म दिन चाहन्छु, किनभने जुन किसिमका सुधारात्मक उपायहरू परीक्षा पद्धतिबाट हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ त्यो चाहिँ गलत हो। परीक्षाबाट जुन किसिमको क्वालिटी कन्ट्रोल हुन्छ भन्ने हाम्रो सोच छ त्यो पनि गलत हो, किनभने के कुराले परीक्षामा त्यस्ता किसिमका प्रतिबद्ध र प्रतिस्पर्धी व्यक्तिहरूको छनौट हुन्छ भन्ने कुराको आधारशिला हामीसँग नभएको हो। त्यसले त्यो आधारशिला तय गर्न, त्यसलाई परिभाषित गर्नको लागि हामीले जुन प्रयास गर्नुपर्थ्यो, जसलाई हामीले एउटा होलिस्टिक प्रयास भन्नुपर्ने हुन्छ, समुच्चमा एकीकृत प्रयास, त्यो एकीकृत प्रयास नभइकन परीक्षा पद्धतिमा जुन किसिमको अहिले परीक्षा भनौँ, अब हाम्रो सेवा आयोगकै कुरा भएको हुनाले सेवा आयोगले अरूभन्दा अरू आयोगका पूर्व पदाधिकारीहरूभन्दा हामीले फरक काम गऱ्यौँ र समुच्चमा उच्च शिक्षामा अलिकति क्वालिटी बढ्छ कि भन्ने हामीले अपेक्षा गरेका छौँ भन्ने जुन सोच उहाँहरूले लिनुभयो त्यो गलत सोच हो। र त्यो गलत यस अर्थले हो कि त्यो सोचाइसँग त्यो सोचाइलाई बल दिने खालका पूर्व कार्यक्रमहरू यहाँ नभएका र त्यसलाई बल दिनको लागि त्यसका सूचकहरू पनि तयार नभइसकेको अवस्थामा उहाँहरूले मात्रै क्वालिटीको ग्यारेन्टी गर्ने भन्ने कुरा नितान्त गलत कुरा हो त्यो। त्यसैले गर्दाखेरि परिवर्तन अघि भन्नुभयो लालुजीले के भन्नुभयो भने यसलाई संस्थागत गर्नुपर्छ भन्नुभयो। परिवर्तनका तिनवटा चरणहरू हुन्छन्। पहिला परिवर्तनको सुरुवात गर्नुपर्छ, त्यसलाई तयारी गर्नुपर्छ, परिवर्तनलाई कार्यान्वयन गर्नुपर्छ अनि त्यसलाई संस्थागत गर्नुपर्छ। यहाँ संस्थागत नभइकन सुरु गरियो कि त्यसो भने उल्टो प्रक्रियाबाट हाम्रो परिवर्तन अथवा परीक्षा पद्धतिलाई कार्यान्वयन गरिएको छ। त्यसरी यो उल्टो पद्धतिबाट सुधार हुँदैन होइन। मेरो ठोकुवा चाहिँ त्यो हो। यसैले गर्दाखेरि मैले निवेदन गर्न खोजेको सम्पूर्णमा के हो भने उच्च शिक्षा प्रदायक संस्थाहरूको एउटै छाता होइन सेवा आयोग हुन जरुरी छ। कृष्ण पोखरेल सरले भन्नुभयो अघि, त्यसमा म सहमत छु। तर त्यो परीक्षामा प्रवेश दिने, परीक्षा अथवा उच्च शिक्षामा प्रवेश पाउने जो साथीहरू हुनुहुन्छ उहाँहरू कसरी पस्नुभयो, उहाँहरूको अवस्था के छ, गोल्ड मेडलिस्ट पनि फेल हुनुभयो भन्ने कुरा आयो होइन। र गोल्ड मेडलिस्ट फेल हुनुको पछाडि त केही कारणहरू होला नि त। यो चाहिँ सेवा आयोगले उत्तर दिन सक्दैन होइन। किन सक्दैन भने उसले माथि चुच्चोबाट टुप्पोबाट यो सुधारको प्रयास चाहिँ सुरु गर्यो। टुप्पोबाट सुधार कहिल्यै पनि चिरस्थायी हुँदैन। यो जगबाट सुरु हुनुपर्छ। उच्च शिक्षाको जग भनेको आयोगको परीक्षा मात्र होइन। मैले यति नै भने, अरू कुराहरू म सुन्न चाहन्छु। हस्, धन्यवाद सर।
धन्यवाद र नमस्कार। मलाई अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु। म चाहिँ नि अलिकति ठाडो ढङ्गले भन्छु, म तिनवटा कुराकानी भन्छु। पहिलो कुरो के हो भने मेरो अनुभव सेवा आयोगका विद्यार्थीहरूको मैले त्यो जाँच दिने मान्छेहरूको कापी हेरेको छु। मैले 100मा नम्बर हालौँ भनेर बल गर्दाखेरि 42 नम्बरभन्दा बढ्ता दिन सकिनँ। त्यो बेलामा मेरो के किसिमको हविगत भयो भनेर भन्दै साथीहरूले सोध्नुभयो 42 मात्र दिने कति छुच्चो होस् भनेर भन्नुभयो। मैले भने 2ले गुनिदिनुहोस् 84 हुन्छ, तर उहाँहरूको हैसियत छैन भनेर भने मैले एउटा हैसियतको बुँदाबाट आफ्नो कुराकानी हेरेँ। दोस्रो दरबन्दीमा हेरेँ, त्यहाँ दरबन्दी भएको अनि पछि अन्तर्वार्तामा गएर बसेँ। अन्तर्वार्तामा गएर बस्दाखेरि चाहिँ कस्ता साथीहरू आइलाग्नुभयो भनेर भन्दाखेरि अन्तर्वार्ता लिन भनेर गएँ रिडरहरूको अन्तर्वार्ता, साथीहरूलाई जे सोध्यो के पनि थाहा छैन। अनि किन दरखास्त हाले त भनेर भन्दाखेरि दरबन्दी खाली छ भन्ने सुने, अब रिटायर हुने बेला पनि भयो, त्यसैले गर्दाखेरि भनेर भन्ने त्यस्तो खालको मान्छेहरूको हामीसँग आउँदो रहेछ। त्यसले गर्दाखेरि मेरो बडो तितो अनुभव मैले पहिले सेवाको उदाहरणमा यहाँहरूलाई भने। दोस्रो अहिलेको सन्दर्भमा भन्छु, अब पहिलोको सन्दर्भ सकियो भनेपछि हाम्रोमा जाने मान्छेहरू नै को जाँदो रहेछ भनेर भन्ने किसिमको जानकारी मात्रै गराएँ। इच्छुक त्यस्तो राम्रो खालको मान्छेहरू आउनलाई, विश्वविद्यालयमा आउनलाई त्यति आतुर भएको जस्तो किसिमको देखिएन भनेर भन्ने पहिलो सन्देश हो। दोस्रो कुरो चाहिँ नि अहिलेको सन्दर्भमा अब तपाईँहरूले गरेका कुरा र म यो पछ्याइरहेँ साथीहरूले के लेख्नुभयो च्याट बक्समा भनेर कुरा बुझ्दाखेरि के जस्तो देखिन्छ भने डाक्टर लालु पौडेल भन्ने मान्छेले बेइमानी गर्नुभयो, कम्युनिस्टलाई पास गर्नुभयो, काङ्ग्रेसहरूलाई फेल गराउनु भयो भनेर भन्ने किसिमको हो कि जस्तो देखिँदो रहेछ। यदि त्यसो हो भने उहाँलाई ठाडै भन्नुपर्ने अवस्था आयो, के हो यो बेइमानी गरे हो भन्नु पर्यो। तर यदि त्यसो होइन भने क्षमतामा प्रश्न गर्नुपर्ने भयो, त्यो विश्वविद्यालयको क्षमतामा प्रश्न गर्नुपर्ने परिस्थिति चाहिँ छ। मैले त्यसरी हेर्छु। त्यो भनेपछि अहिलेको परिवेशमा उहाँलाई कसरी हेर्ने भन्ने किसिमको कुरो चाहिँ सोध्नु पर्दो रहेछ। मैले त के देखाएको छु, जम्मै फेल भए साथीहरू बडो ठिक भए, किनभने साथीहरूको क्षमता पुगेन, मेहनत गर्नुहुन्छ, बरु अर्कोपल्ट विज्ञापन गरौँ, साथीहरूले तागत देखाउनुहोस् भनेर भन्ने मेरो चाहिँ शुभकामना हो। र अन्त्यमा मैले तेस्रो बुँदामा चाहिँ के भन्न खोजेँ भने भोलिलाई के गर्ने त्यो बारेमा डाक्टर लालु पौडेलले केही दिन अगाडि संवाद गर्नुभएको थियो, जस्तो हाम्रो डाक्टर सुषमा आचार्यको नाउँ लिनुभएको थियो, वा डाक्टर पीके झा उहाँहरूको टोलीसँग हामीले संवाद गरेका थियौँ। मैले दुईवटा कुराकानी मात्रै भन्न खोजेँ त्यतिखेर। एउटा चाहिँ के भनिरहेँ बारम्बार भनेदेखि अरू यो प्रश्न राख्ने के गर्ने कसो किसिमको कुराकानीमा एउटा पाटो रहेछ। जस्तो त्यहाँ अघि नै लालु सरले प्रस्तुत गर्दाखेरि के भन्नुभयो भने अब्जेक्टिभ प्रश्न राख्ने, म ठाडै विमति राख्ने मान्छे हुँ। अब्जेक्टिभ प्रश्न राखेर त्यो विषयगत प्रश्न राख्ने किसिमको चलन चल्ती बडो गल्ती चलन चल्ती हो, किनभने म बेला बेलामा त्यहाँ प्रश्नपत्रलाई मोडरेट गर्न पनि गएको छु त्रिवि सेवा आयोगको। त्यसो हुँदाखेरि त्यो प्रश्नको शैली र त्यसको प्रश्नको तरिकाहरू हेर्दाखेरि चाहिँ त्यसले त्यति धेरै ज्ञान दिने किसिमको ढङ्ग देख्दैन। त्यसले अब्जेक्टिभ क्वेसन पुरै झिक्ने, सब्जेक्टिभ क्वेसनलाई बरु कसरी चाहिँ बनाउने भन्ने किसिमको कुरोहरूमा विचार गर्नुपर्ने परिस्थिति चाहिँ मैले देख्छु। किनभने हाम्रो अब्जेक्टिभ कम्प्रिहेन्सिभ हो कि कन्टेन्ट बेस्ड होस्, यो बारेमा बरु यहाँहरूले चाहिँ चिन्तन ल्याइदिनु भयो भने कन्टेन्ट बेस्ड होइन, कम्प्रिहेन्सिभ कन्टेम्पोरेरी नलेजको बारेमा कुराकानी आयो भने अब्जेक्टिभ क्वेसन राखौँ, नत्र भए अब्जेक्टिभ क्वेसनले नम्बर बनाउनु त ठिक होला, त्यो विभेदहरू घटाउन त ठिक होला, तर अन्ततोगत्वा न्याय गर्ने किसिमको अवस्था चाहिँ देखिँदो रहेछ, किनभने कन्टेन्ट बेस्ड प्रश्नहरू त्यहाँ परेको छ। त्यसो भएपछि अब त्यस्तो प्रश्न झिक्दिउँ भनेर भन्ने किसिमको मेरो दृष्टिकोण हो। र त्यसपछि गएर चाहिँ दुई तिनजना मान्छेले जाँच्ने र के किसिमको तरिका चाहिँ गरौँ भनेर भन्न भने। अब अर्को मैले बाटो के भन्न खोजेँ भने इलिजिबिलिटी टेस्ट भनेर चाहिँ एउटा टेस्ट चाहिँ लिउँ। विश्वविद्यालयका बिचमा दरखास्त हाल्न जो मान्छेहरू जानुहुन्छ उहाँहरू म आफै इलिजिबल छ कि छैन भनेर हेर्ने अटोमेटाइज, अर्काले जाँच्ने होइन। अर्कोले जाँचेपछि त बेइज्जत अनुभव हुन्छ, त्यसले आफूले आफूलाई जाँच्ने, मेरो यहाँनिर पुगेन छ, मेकअप गर्ने जस्तो भन्नुहोस् न, मेकअप गर्ने बेलामा गालामा कहाँनिर गडबड रहेछ, कहाँनिर निधारमा गडबड रहेछ, कहाँनिर चिउँडोमा गडबड रहेछ, त्यहाँ त्यहाँमा चाहिँ छोपछाप पारिन्छ नि त। त्यो किसिमको ढङ्गबाट आफूलाई बनाउनको निम्ति इलिजिबिलिटी टेस्ट एउटा राखौँ, त्यो किसिमको कुराकानी गरौँ भनेर भन्दा पनि मेरो अनुरोध हो। अर्को चाहिँ नि मैले देखेको के हो भने त्यसपछि गएर अनिखेरि यो इलिजिबिलिटी टेस्टपछि पारदर्शिता, अङ्कको पारदर्शितालाई मैले अर्को पाटोबाट हेरेको छु, किनभने अङ्कको पारदर्शिता हाम्रो निम्ति समस्या हो। जस्तो अघि नै साथीहरूले भन्नुभएको कुराहरूलाई पनि हेरेँ, उहाँहरूले अब कसैले दिएछ 10 नम्बर, त्यो डाक्टर पौडेलले भन्नुभएको कुरासँग पनि याद गरेँ, कसैले दिएछ 10 नम्बर, कसैले 0 नम्बर। अघि कृष्ण सरले भन्नुभएको कुराकानीसँग पनि हेरेँ, हाम्रो शिक्षकहरूको जाँच्ने तरिका पनि हेरेँ, म पनि त्यो जाँच्ने मध्येको बेइमान मध्येको हो। त्यसैले के गर्छु नि, आफूलाई इम्प्रेसन लागेको कुराकानीमा हेरिन्छ। अब हाम्रो मान्छेले वाद हेऱ्यो कि तागत हेऱ्यो त्यो चाहिँ नि प्रश्न हो, वा चाहिँ नि नेग्लिजेन्स के हो भनेर भन्ने हो। क्रेडिबल मान्छेहरूलाई दिनुपर्छ भनेर भन्ने कुरामा म सहमत पनि छु। र त्यस्तो बाटो गऱ्यो भने मलाई लाग्छ भोलिको निम्ति पनि बाटो हुन्छ, अहिलेको निम्ति प्रश्न गर्ने पर्ने भए सिधा प्रश्न गरौँ डाक्टर पौडेललाई, के हो तपाईँले गरे चाहिँ नि हाम्रा मान्छेहरूलाई बेड बर्ता फेल गर्नलाई बदनामी गरे हो भनेर भनौँ। यदि होइन भन्दै उहाँले गर्नुभयो भने स्याबास भनेर भन्न थालौँ। अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद केशवजी, सबैलाई नमस्कार। यो अत्यन्त सान्दर्भिक कार्यक्रम हो।
तर यो समाधानमुखी कार्यक्रम भने होइन। यो चर्चा गर्न चाहिँ सकिन्छ, यसमा धेरै छलफल गर्न सकिन्छ, सुझावहरू धेरै आए, सुनियो, बहुत ठुला ठुला। यहाँ त वास्तवमा भन्यो भने सिङ्गो देश चलाउन पनि यतिका गतिला मान्छे त्यता बसेका छैनन्, तीभन्दा गतिला मान्छेको यो जमघट हो। त्यो पनि लगभग 300 मान्छे भनेको यो एउटा क्रिम माइन्ड हो। तर यसबाट समस्या समाधान हुन्छ भन्ने म देख्दिनँ, किनभने यी विभिन्न अब त्रिभुवन विश्वविद्यालय सेवामा काम गरेको धेरै वर्ष भयो, अब सेवा निवृत्त हुने बेलासम्म हुँदाखेरि पनि यो सेवा आयोगका विभिन्न गुनासाहरू सुनिन्छन्। पहिले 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 कम सुनिन्थ्यो, अहिले बढी सुनिन थाल्यो। अघि सर म्याडमहरूले भनेको कुरासँग म सहमत छु। अब यहाँ एउटा कुरा सेवा आयोगलाई सुधार्ने हो भने हामीले तटस्थ रूपमा के गर्नुपर्छ त्यो कुरो भन्नु पर्यो भन्ने होइन, यसो गर्नुपर्छ भनेर पोइन्ट आउट गर्न सिक्नुपर्छ। के गर्नुपर्छ, अब राम्रो गर्नका लागि हामीले राम्रो गर्नुपर्छ भन्यौँ भने त त्यो कुनै अर्थ रहेन। टु the point भन्नु पर्यो कि सेवा आयोगलाई सुधार्न यो यो काम गर्नुपर्छ। जस्तो अब जस्तो एउटा कुरा चाहिँ म भेरी फ्रेङ्क, कसैलाई चित्त नदुखोस्, दुखे पनि केही फरक पर्दैन। यो सेवा आयोगले मात्रै सबै थोक गर्न सक्छ भन्ने कुरा होइन। र पहिलो कुरो त सेवा आयोगको नियुक्ति प्रक्रियादेखि अहिले पछिल्ला गतिविधिसम्म सबै कुरा ध्यान दिनुपर्छ। अब यसलाई अझ क्लियर गरी भन्ने हो भने हामी देब्रे दाहिने भागमा विभाजन गरेर त्यहाँ तटस्थ मान्छे बस्छ भन्ने नै हाम्रो मस्तिष्कमा छैन। कुनै न कुनै मान्छे देब्रेतिरको हुन्छ, कुनै न कुनै दाहिनेतिरको हुन्छ, अनि हामी चाहिँ यी जेसुकै भए पनि यी चाहिँ देब्रे हुन्, यी दाहिने हुन् भन्छौँ। हामी तटस्थताको त्यहाँ अपेक्षा गर्न सक्दैनौँ। र अर्को एउटा कुरा चाहिँ सेवा आयोगलाई त एकदम मजबुत बनाउने काम कसको हो भन्दाखेरि प्राध्यापकहरूको पनि हो। अब हामीसँग कति नैतिकता छ, हामी कति नैतिक रूपमा हेर्छौँ भन्दाखेरि हामीले पहिलो कुरो त प्राध्यापकहरू अब एकदम स्पष्टै रूपमा भन्ने हो भने त्यो प्राध्यापकहरूको आचरणमा पनि सुधार हुनु पर्यो। हामी प्राध्यापक, विश्वविद्यालयका प्राध्यापक भएर काम गर्न सक्नु पर्यो, यो न कि देब्रेतिरका प्राध्यापक र दाहिनेतिरका प्राध्यापक भएर बायस्ड भएर काम गर्नु हुँदैन। यो एउटा सबभन्दा महत्त्वपूर्ण पार्ट हो। र यहाँ त कस्तोसम्म सुनियो, देखियो, भोगियो भनेदेखि त्यो कुनै प्राध्यापकले यो प्रश्न बनाउँछ, त्यसमा केही छैन, त्यो कहिले एउटाले बनाउला, कहिले अर्काले बनाउला, कसले बनाइयो भनेर यहाँ भन्नु जरुरी भएन। तर कुरो चाहिँ के हो भने मैले यसपटक प्रश्न बनाएको छु, यो प्रश्न पढ्नु है भनेर आफ्ना खालका देब्रे खालका वा दाहिने खालका मान्छेलाई चाहिँ पहिले नै जानकारी दिइन्छ भने त्यो प्राध्यापक हुन लायकको मान्छे भएन, त्यसले प्राध्यापकबाट छोडेर बाहिर गएर राजनीति गर्नुपर्छ। म चाहिँ एकदम स्पष्ट छु। तर पछि अब त्यसैले गर्दाखेरि अर्को समस्या के हुन सक्छ, सेवा आयोगले जस्तो कसैलाई दिएको थियो उसले त्यसलाई आउट गरिदिएको थियो, पछि मोडरेसन गर्दाखेरि सायद ती कुनै पनि प्रश्न आएनन् र धेरै विषयमा धेरै विद्यार्थी फेल भए कि यो कुरोतिर खोइ हामीले ध्यान दिएको, किनभने हामी प्राध्यापकहरू बडा नैतिकवान छौँ भनेर मात्रै कुरा नगरौँ न, हामीमा नैतिकता अझै सिक्नुपर्ने कुरा धेरै बाँकी छ। म छोटोमा भन्नुपर्दा कुरा के हो भने पहिलो कुरो पाठ्यक्रम वैज्ञानिक हुनुपर्छ। यो पाठ्यक्रम भनेको हरेक पटक परिवर्तन गर्ने होइन। एकपटक यहाँ त कस्तो हुन्छ भने अन्यथा नलिकन बुझ्दाखेरि कहिले फर्स्ट डिभिजनलाई यति नम्बर, सेकेन्ड डिभिजनलाई यति नम्बर, थर्ड डिभिजनलाई यति नम्बर भनेर गरेको हुन्छौँ, अनि अलिकति त्यो सेकेन्ड डिभिजनवालालाई चाहिँ ल्याउनु पर्नेछ अथवा कोही पदमा बसेको मान्छेलाई प्रोफेसर बनाउनु या रिडर बनाउनु छ, उसलाई चाहिँ उसको चाहिँ सबै सेकेन्ड डिभिजन छ भने एक नम्बर वा आधा नम्बरको मात्रै फरक पारिदिन्छौँ। पहिले 5-6 नम्बरको फरक थियो हाम्रोमा, म त असिस्टेन्ट लेक्चररदेखि प्रवेश गरेको, त्यो फर्स्ट डिभिजनदेखि थर्ड डिभिजनको बिचमा यति ग्याप थियो, अहिले त ग्यापै छैन, किनभने त्यो सेकेन्ड डिभिजन थर्ड डिभिजनवालाले त्यो क्राइटेरिया बनायो, त्यसो भइसकेपछि ग्याप नराखिसकेपछि सक्यो। अब यसो गर्दाखेरि अब यो प्राध्यापकले प्रश्न बनाउने इत्यादिमा सबभन्दा आचरण हुनु पर्यो र नैतिकता सबभन्दा महत्त्वपूर्ण कुरा हो। अब पिएचडी गरेका फेल भए, एमफिल गरेका फेल भए, इन्टरनेसनल जर्नलमा लेखेका फेल भए भन्ने कुरामा चाहिँ मेरो अलिकति डिफ्रेन्ट मत छ। त्यो पाठ्यक्रम एउटा निर्धारित हुन्छ, त्यो पाठ्यक्रम का सबै कुरा त्यो पिएचडी गरेकाले वा एमफिल गरेकाले पनि जान्दछ भन्ने छैन। यहाँ अघि विभिन्न विषयका डिन साहबहरूले नि भन्नुभयो, त्यो विषयमा चाहिँ अब म्यानेजमेन्टकै अरू अरू विषयमा पनि यस्तै हुन्छ, नेपालीमा पनि हुन्छ, अरू अरू धेरै विषयमा हुन्छ। कसैले भाषा विज्ञान बुझ्ला, कसैले शोधविधि बुझ्ला, कसैले पाश्चात्य साहित्य बुझ्ला, कसैले पूर्वीय साहित्य बुझ्ला। त्यसो हुनाले यस्ता प्रकारका प्रब्लम हुन्छन्। र पदक ल्याउने मान्छे किन फेल भयो भन्ने कुरामा चाहिँ मेरो क्लियर कट भनाइ छ। कसैलाई चित्त नदुखाउनु होला, पदक ल्याउने साथीहरूले चित्त दुखाउनु भए पनि म रिसाउँदिनँ। पदकमै पनि प्रायोजित रूपमा पदक दिने प्रवृत्ति पनि हाम्रो विश्वविद्यालयमा धेरै विषयमा देखिएको छ। एउटालाई पछाडि पारेर अर्कालाई अगाडि ल्याएर पदक दिने पनि गरिएको छ भने त्यस्तो पदक दिने विद्यार्थी त्यहाँ फेल भयो भनेर सेवा आयोगलाई दोष दिने कुरामा चाहिँ म सहमत छैन। सेवा आयोगले राम्रो काम गरेको छ भनेको होइन, तर त्यस्ता चाहिँ फेल हुन सक्छन्, त्यो कुनै कुरा होइन। अब अर्को कुरो चाहिँ त्यो परीक्षा यो इन्टरनेसनल जर्नल इत्यादि लेख लेख्नु र त्यो परीक्षामा जाँच लेख्नु बहुत फरक कुरा हो। उसको स्पिड कति छ, लेखाइको प्याटर्न के छ, कसो छ इत्यादि। अनि अर्को सबभन्दा गम्भीर कुरो चाहिँ के हो भने हाम्रा प्राध्यापक सङ्घका साथीहरू यहाँ अब नेतृत्वमा बसेका या कोही अरू विभिन्न प्राध्यापक सङ्घ पनि देब्रे सङ्घ, दाहिने सङ्घ, उत्तर सङ्घ, दक्षिण सङ्घ अनेक खालका बनाएका छौँ हामीले। तिनै सङ्घका साथीहरू बेला बेला चाहिँ यसो सुट्ट गएर चाहिँ यो मेरो मान्छेले चाहिँ यस्तो प्रकारको सङ्केत राखेको छ, त्यो मान्छेलाई चाहिँ पास गराइदिनुहोस् है भनेर गएको कुरो पनि हामी सुन्छौँ। यो हो भने त प्राध्यापक सङ्घ चाहिन्छ कि चाहिँदैन, अब बडा विचारणीय कुरा भयो। त्यसो हुनाले सङ्केत गर्नेलाई कपी रद्द गर्ने कुरा चाहिँ पहिले पोलिसी बनाउनु पर्छ। यो गरिएको हो भने यसलाई म 100% राम्रो मान्छु, सेवा आयोगले गरेको एउटा राम्रो काम मान्छु म यसलाई, तर पहिले बनाउनु पर्छ।
सर
अब यो धेरै छन् यहाँ भन्नुपर्ने कुराहरू। त्यसो हुनाले यो
समयको प्रेसर छ, संक्षिप्त गरिदिनुहोस् सर।
एउटा म एकदम टाइम लिन्न। अब यो एउटा कापी अथवा भनौँ न सर्टेन एउटा 200 300 400 परीक्षार्थी छन् भनेदेखि त्यसलाई 25 26 या कतिका दरले चाहिँ विभाजन गरेर हामीले जचायौँ भनेर अघि सेवा आयोगको अध्यक्षज्यूले भन्नुभयो। एक प्रकारले त्यो कुरो बेठिक होइन, तर अर्को प्रकारले हेर्ने हो भने त्यो बेठिक किन हुन्छ भने एकजना अत्यन्त उदारवादी कपी काट्ने मान्छे हुन्छ, उसले 10मा 8 दिँदाखेरि कम्ती नम्बर दिएँ भन्छ, र अर्को यति अनुदारवादी हुन्छ कि राम्रो लेखेको रहेछ मैले 3.5 नम्बर दिएँ भन्छ। भनिसकेपछि राम्रो लेख्ने 3.5 नम्बर, ठिक्क लेख्ने 8 नम्बरको स्थिति पनि आउन सक्छ, भरे एभरेज नमिल्न पनि सक्छ। यो हामीले कपी जाँच्दाखेरि विभिन्न ठाउँमा स्क्रुटनी गर्दा, मोडरेसन गर्दा इत्यादि हामीले पनि अनुभव गरेका छौँ। त्यसो हुनाले अब यो यसरी हेर्दाखेरि यो लोकसेवा आयोगले नै सञ्चालन गर्ने, लोकसेवा आयोगकै परिपाटी बनाउन यहाँ सिस्टम। अघि कृष्ण सरले साह्रै कायदाका कुरा गर्नुभएको छ, तर यहाँ हामी कुरा चाहिँ कायदाका गर्ने, काम चाहिँ बेकायदाका गर्ने परिस्थिति सिर्जना भएर धेरै बिग्रेको छ। बासु काफ्ले सरले अरू अरू सरहरूका कुराहरू। तर म अहिले थोरैमा चाहिँ के कन्भिन्स भएँ भने सेवा आयोगले केही न केही सुधार गरेको देखियो अहिले भने अनुसार। अब कुनै विषयमा फेल भए भन्ने कुरामा साथीहरूलाई चित्त दुखेको पनि होला, त्यो फेल हुँदाखेरि रिस पनि उठ्छ, झोक पनि चल्छ, त्यो एउटा पाटो हो। तर जाँच दिनु भनेको पासै हुनका लागि र त्यहाँ दरबन्दी अनुसार चाहिँ अयोग्य मान्छे छन् भने सेवा आयोगका माध्यमबाट यसो ब्याकडोर अथवा कुनै झ्यालबाट छिराएर पनि लेक्चरर बनाइहाल्नु या रिडर बनाइहाल्नु या प्रोफेसर बनाइहाल्नु भन्ने पद्धति चाहेको हो भने चाहिँ त्यो राम्रो होइन। त्यसो हुनाले यसलाई चाहिँ हामी पहिलो कुरो यो सेवा आयोगलाई देब्रे दाहिनेबाट मुक्त गरेर हामी तटस्थ छौँ, हामी विश्वविद्यालयका प्राध्यापक हौँ, यी कापी देब्रेका दाहिनेका होइनन्, यी विश्वविद्यालयभित्र प्रवेश गर्न आउने लेक्चररका हुन् या रिडरका हुन् भनेर पहिला मानसिकता बनाउँ र त्यसरी अगाडि बढौँ, विश्वविद्यालयको सुधार हुन्छ। होइन भने त 2-4 घन्टा छलफल गरौँ, बसौँ, के भएर जुमले धेरै मान्छे जम्मा हुने वातावरण दिएकै छ, यही जुमलाई धन्यवाद दिउँ, नमस्कार गरौँ।
धन्यवाद सर।
नत्र भनेदेखि यो सुधार गर्ने हो भने बहुत धेरै उपाय छन्, ती उपायहरू टु the point बताउन सकिन्छ। पाठ्यक्रमदेखि उत्तर पुस्तिका परीक्षणसम्म सुधार गर्न सकिने ठाउँ छन्। पाठ्यक्रमै बनाउन नजान्ने मान्छेलाई पाठ्यक्रम बनाउन दिइसकेपछि के हुन्छ, उसले कुनै एउटा विश्वविद्यालयको ल्याउँछ, कपी पेस्ट गर्छ, हामी त्यसैलाई पारित गरिदिन्छौँ। त्यसो हुनाले यो पाठ्यक्रम चाहिँ अलि अवैज्ञानिक छ भन्ने कुरामा म स्पष्ट छु। अहिले मैले छोटो कुरा यति भने।
हस्,
धन्यवाद, नमस्कार।